यो दुई तला तिन तलासम्म रहेछ।
यो अलिक निहुरेर हेर्दाखेरि त्यो बाघको खापो जस्तो मुख जस्तो छ कि। तर यता अलि यहाँ आएर हेर्नुहोस् यहाँ।
तल त कता पानी चुहिए जस्तो आयो त।
पानी होइन, त्यो चमेरा।
चमेरा।
हेर्नुहोस् यी कस्तो छ। हेर्नुहोस् यो।
चमेराहरू।
चमेरा पनि छ नि।
चमेरा पनि होला।
त्यहाँ माथि।
चमेरा पनि होला। बसिरहेको छ।
पहाड एकदम के हो जस्तो छ कि चमेरा।
यता तल देखाउनुहोस्।
अलि भित्र झन् भित्र गयो भने भित्र जाने ठाउँ छ यता।
भित्र जाने।
एक्लै आएर
बिस्तारै। त बाबाहरूलाई ल्याएर यस्तो ठाउँ देखाउनु पर्छ, कति शक्ति छ भन्ने कुरो। अब यहीँ सुत्यो आमाले एकचोटि।
ए।
5 दिनसम्म।
5 दिनसम्म यहाँ?
हजुर।
तपाईँहरू सुत्नुभयो?
बस्यो। शक्ति त छ धेरै।
देखाउनुहोस् त कता कता के के छ। आहा, ल।
खेत हेरौँ एकचोटि।
कहाँ छ खेत?
खेत यति पछाडि छ त।
पहाडबाट कैलाशबाट चाहिँ नदी झरे जस्तो टाइपको रहेछ।
हजुर।
खै खेतहरू कता?
खेतहरू यहाँ छ नि, हेर्नु त, यहीँदेखि सुरु हुने। पानी चुँदैरहेको छ।
ल। ए, यता राम्रोसँग देखाउनुहोस् त।
यहाँ यस्तो ओछ्यान लगाएर सुत्या हो?
हजुर, हजुर।
खै यता, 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 यता देखाउनु त।
खेत त भित्र पनि छ त। यता, यता हेर्दा हेर्नुहोस्। हेर्नुहोस् खेत। त्यो भित्र कहाँ शिवलिङ्ग पनि हुनु छ नि। त्यो भित्र हेर्नुहोस् त। शिवलिङ्गतिर उता उता फर्काउनुहोस् त। अलिकति म बस्छु त। शिवलिङ्ग देखिन हो त्यो, देख्यो?
अँ, ऊ त्यहाँनिर देखियो शिवलिङ्ग।
कस्तो सब तोडफोड रहेछ त।
हेर्नुहोस् त खेतहरू।
खेतहरू जस्तो चाहिँ बागहरू रहेछ। धेरै राम्रो छ यो। ल, यता, यता अनुहारतिर लगाउँ त, आफ्नै अनुहारतिर।
न, आफ्नो अनुहार त किन लगाउनु?
देखाउनु, लगाउनु न।
किन लगाउनु त्यति त?
अब को मान्छेले देखायो, कोले चिनायो, थाहा पाउनु पऱ्यो नि। देश दुनियाँले। यता माथि देखाउनु त।
हेर्नुहोस् त माथि कस्तो चम्किनेहरू के के। त्यति गरेर गर्नु ल, मादल बजाउँछु, बज्छ बज्दैन है। बजाउने ठाउँ।
हिमालय पर्वत जस्तो पुरै माथि जानुपर्ने भयो।
यताबाट परेर बाटो।
उता माथि उक्लिनु थाल्छ?
परेर बाटो छ। तपाईँहरू ती भन्नुहोस्। म यहाँ बजाउँछु, मादल फुटाले छ कि छैन। हेरेर आउँछु।
आहा।
मादल पनि छ नि त।
मादलको स्वर।
मूर्तिहरू पनि छ।
पुग्यो बाबु त्यसो जबसम्म।
कसरी पुग्नेहरू खै गाह्रो छ।
टाढाबाट देखेको।
त्यहाँ, त्यहाँ, त्यहाँ भित्तामा लगाउनु त, भित्तामा। दुई तला मुनि छ भन्ने छ, जान चाहिँ अब गाह्रो रहेछ, कठिन रहेछ। अब अहिलेलाई यति नै
गरौँ। हामीहरू
सकिन्छ।
जान सकिन्छ। जान सकिन्छ, फेरि भित्र यहाँको तल गएन, यत्रै पर्छ। यहाँबाट यस्तो चेर्चे परि पनि जानुपर्छ, फेरि त्यो ठाउँ छ उता।
यस्तै केही आकृतिहरू पनि छन्।
छन्। गणेशको के छ?
जाउँ, हिँडौँ त, बाहिर निस्कौँ त।
के टुप्पामा के होला भनेर यो कसले भाँचे हो कि?
भाँचे?
फेरि
कहाँसम्म लैया माओवादीहरूको? त्यो माओवादी काम त हो नि।
भर्खर लगेर जाने बेला एउटा।
अब यो सिद्धको गुफा भयो। अर्को चाहिँ हाम्रो तलतिर सिद्धले भात पकाइ खाएको ठाउँ पनि छ।
माथि पनि त्यो एउटा ढुङ्गाले बनाएको थियो।
अरू केही गर्न नसक्यो भने आज चाहिँ यो एउटा चाहिँ पवित्र ठाउँमा, सिद्ध बसेको ठाउँमा गोरक्षनाथको झन्डा हामीले चाहिँ फहराउन पाइयो। यो पहराभित्र पछाडितिर निकै समथर ठाउँहरू रहेछ।
त्यस्तो थियो अरे। अनि मैले त माल भेटा आमेलाई भुटेर बच्चाहरूलाई दिन्छु भने त्यहाँ कराईमा हालेर भुट्दाखेरि सब फटराङ उडेको कि।
ए
यहीँ हो कि कहाँ हो?
अब त्यहाँ माथि ती माथि त्यहाँको देउराली उसो भन्छ त्यहाँ।
घर लग्यो झट्टपट्ट भुटी खान हेर्दै एउटा भुटेर रहेन। के भन्थ्यो क्या पनि बुद्धि के बुद्धि
त्यही त।
चिन्ता खानेको छ। यो धेरै चाहिँ समथर ठाउँ रहेछ। यहाँ चाहिँ माथि मन्दिर पवित्र ठाउँ। यो ठाउँमा यतातिर 84 सिद्धको चाहिँ यता राख्न सकिने अवस्था रहेछ। यो चाहिँ माल्नेटाको लेखपोखरा स्थित भगवती देवीको पछाडिको भागमा
चौर भन्ने ठाउँ
के चौर? गाब ढौराको चौर त्यो रहेछ, यहाँ रहेछ। हामी चाहिँ आयौँ, दर्शन गऱ्यौँ। फर्किने क्रममा यो भूमिको लागि चाहिँ केही गर्न सकिन्छ कि भन्ने खोजी हो। यस्तो त्यहाँ के छ?
आउनु त त्यो एउटा ढुङ्गो मेस्त्री खाने जस्तो छ कि
जाउँ जाउँ बाटो त्यतिर जाउँला। अब
माथि उता जाने कि तर
निस्किने कताबाट हो?
त्यो गाप गएको ठाउँ जाउँ।
तिलक घर्ती हुनुहुन्छ उहाँ चाहिँ अहिले दाङमा बस्नुहुन्छ। उहाँको पुर्खाले, उहाँ मगर तिलक घर्ती यहाँको राज्य स्थापना गर्ने बेला उहाँका पुर्खाहरू पनि सँगसँगै कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो अरे?
हौजा कोट भन्ने ठाउँ
हौजाकोट। कुन ठाउँ पर्छ यो?
कुन कुन जिल्लामा छ त्यो भएर थाहा छैन। हौजा कोट
ल
कोट हौजाबाट
यो चौरको नाम एउटा गाबुको गाई दुहुनको लागि गाबुको आकारको ढुङ्गामा बनेको आकृति बनेको छ। अनि त्यसको आधारमा यो चौरको नाम चाहिँ गाबढुङ्ग्रा भन्ने
गाब ढुङ्ग्रा।
गाप ढौराको चौर
हजुर रहेको छ।
तपाईँको नाम भन्नुहोस् त।
मेरो नाम पदम पुन मगर।
आहा, ल पदम पुन मगर माल्नेटा ढालखानी। पुन मगर भने चाहिँ फेरि मगर भएको रहेछ होइन?
यो पुन फर मगर त अब आफ्नो जाति छ।
यो सल्लाहको रूपमा खोटो निकाल्ने प्रक्रिया हो यो। यो खोटो चाहिँ पिच गर्नको लागि काम लाग्छ, यो बाटो पिच गर्ने निर्माण गर्नलाई। खिँदै खिँदै पिलर जस्तो बनेको रहेछ घोडाहरूलाई।
त्यो नाग यहाँ नाग भन्छ।
यसलाई नाग भनेको छ। जय होस् नागदेव कि,
वासुदेवको खकार।
जय होस् नागदेवता कि।
यतैबाट लागौँ।
नै त्यहाँबाट यहाँ त्यो एउटा हेरौँ न।
त्यो हेर्ने भन्दा पनि अब बुझ्यो, जाउँ।
गाबु नहेर्ने कि लाग्ने?
हेरौँ यहाँ आइयो हेर
नै नै ओह्रालो आउन जान त धौ भयो,
त्यहाँ बाटो छ त्यहाँबाट
आउनु।
अब यतिबाट
त्यो
अब यतैबाट लागौँ।
पुगिहाल्ने मात्र।
यस्तै हो, बुझ्यो कुरा।
पौराणिक संस्कृति हो यहाँको नामाकरण गर्ने चिजै छ।
हाम्रो यो चाहिँ
के भन्छन् त्यसलाई?
हजुर, माथि
के भन्छन् त्यसलाई?
त्यसो नभएको गाउँ जस्तो पानी छ, गाउँ छ ठ्याक्कै।
गाबु।
अनि त्यसको आधारमा अनि गाबु धुरा भन्ने यो चाहिँ समतल जमिनको नाम।
यो चाहिँ यस्तो नाउँ भयो गाभुरा। एकपटक मलाई सपना भएको थियो, म उर्लीले खान सक्दिनँ, खाने गर्दा यही उसको गाबुमा भरि दुध थियो।
हजुर। ए
सपना थियो तपाईँलाई?
भगवान् कृष्ण मेरो भेट भयो। पछि म भागेँ कृष्णलाई देखेर, देखेपछि भाग्दै आइसकेपछि यहाँ आइसकेपछि भगवान् कृष्ण पनि ठ्याक्कै फेरि यहीँ भेट भए। पानी टक्कको भएको छु, खा खा तिन फेरा भने मैले खान सकिनँ, खाएको भए के हुन्थ्यो के हुन्थ्यो। मैले सपना भनेको म यहाँ आएको हेर्नु।
ए कति बेलामा आउनु हजुर आउनु कतिखेर हो?
हजुर, यो म दाङ गएपछि लगभग म तपाईँको 48 गएँ, 49 50तिर हो।
हजुर। ए
त हावा चल्नु साह्रो मजा शीतल।
ल बसौँ त। ल आउनुहोस् त, के देख्नुभयो अरे तपाईँले? सुनाउनुहोस् त कथा यहाँ बसेर।
सास पनि फेरि भयो फेरि।
पहरा छ ठुलो यहाँ, ओ निकै तल रोड रहेको छ। पारिपट्टिको त्यो खामी लेक भन्छ, यो खामी लेकको वल्लोपट्टि देवीको माथिबाट यो पछाडिको भाग। भाइको नाम के अरे?
मेरो तिलक राणा।
तिलक राणा। सीताको भाइ होइन त?
हजुर।
ल सीता मेरो बहिनी भाइ। ल भन्नुहोस् त हजुर त्यहाँ।
मेरो सपना भयो मलाई दाङ जिल्ला गएपछि, तपाईँको 52 सालतिर होला जस्तो लाग्छ मलाई है। मैले टिपेको पनि छु गएको त त्यहाँ त। पछि मलाई हेर्नु त्यो अहिले मैले पोहोर साल बाहुन डाँडो भन्छ हामी त्यहाँ, हाम्रो जिउला घर गर्ने बाटो हो। बाटो भइसकेपछि त्यो बाटो म जिउलातिर जानु लाग्यो। ठ्याक्कै त्यही विशालमा बस्नेमा शेषनाग उत्पत्ति भयो। 7 हात 7 शिर भएको शेषनाग भएपछि म डराएँ। डराएपछि म भागेँ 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 बिपत्तै भाग्दा भाग्दा म यहाँ आइपुगेँ।
ए
यो गाभडोरा भन्नेमा आइपुगेँ। आइपुगेपछि उनी मभन्दा अगाडि आएका छन्। आएपछि उनले भने यो गाउँमा टक्कै दुध छ भरि छल छल गर्छ, त्यस्तो प्यास लागेको छ, खा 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 तिन फेरा भन्नुभयो। तिन फेरा भनेपछि मैले खान सकिनँ, खाएको भए के पाइन्थ्यो।
खान सकिनँ भन्नाले मतलब चाहिँ सपनामा चाहिँ खान मन लागेन कि डर लाग्यो कि के लाग्यो?
नै मलाई त्यो खानै मन लागेन, मैले त्यो खाने उद्देश्यतिरै गइनँ। उहाँले 3 पटक भन्नुभयो तर मैले खाएन।
शेषनागले भगवान् श्रीकृष्णले सपनामै देख्नुभयो।
कृष्णले रोक्नु।
अनि पछि आउनुभयो, हेर्नुभयो त्यहाँ के रहेछ त त्यहाँ?
त्यसपछि हजुर म पछि आएर मैले हेरेँ, हेर्दा छोरीसित ल्याएपछि त्यो गाउँमा पानी थियो, मैले शिरमा राखेँ, अहिले पनि होला सायद सम्भवतः। त्यहाँदेखि पछि गएर त्यो गुफा गयौँ, गुफा गएर हेरफेर गऱ्यौँ। त्यसपछि अनि भगवती मन्दिर गएर म घर गएँ।
ल धन्यवाद छ।
उहाँ त्यो दीप गरेर गएको।
अब यो दुःख सुख गरेर उकालो डाँडा हिँडेर जे जति तपाईँहरूलाई झन् देखाउन सकियो। यो सल्यान माल्नेटाको हामीले नवनाथ 84 सिद्धको धाम बनाउने सपना यहाँ देखेका छौँ। यो डाँडोमा यो पछाडि जाने सिद्धको थान पनि हामी गएर आयौँ। अगाडि त्यो देवीको मन्दिर, त्यहाँ जाने हामी झन्डा सन्डा गाड्दैछौँ। भोलि भजन त्यहाँ आउँदैछ। आजलाई यति देखाउन सक्यो। तपाईँहरू सबैलाई धन्यवाद। सनातन धर्ममा धेरै ठुलो शक्ति छ। हामीसँग अलौकिक चिजहरू झन् छन्। सनातन धर्मको यो भूमि हो। त्यसैले धर्म रक्षा गर्नेतिर लागौँ। इसाई बन्ने, आफूलाई बेच्ने र वेश्यावृत्ति गरेर शरीर बेच्नु र आफूलाई बेचेर चाहिँ धर्म चाहिँ परिवर्तन गरेर इसाई बन्नु एउटै कुरा हो, वेश्यावृत्ति जस्तै हो, शरीर बेच्नु जस्तै हो। त्यस कारण यो चाहिँ राष्ट्रका हितमा छैन, यो चाहिँ राष्ट्रहित विपरीत छ, राष्ट्रघातको लागि चाहिँ विदेशीले प्रयोग गरिरहेको अवस्था छ। सानोतिनो चाहिँ दाना पानीका लागि चाहिँ हामी यसरी चाहिँ बिक्री गर्नु हुँदैन। यही अनुरोध गर्दै सबले चाहिँ स्वधर्ममा मानौँ। मुस्लिम कोही छ भने मुस्लिमले आफ्नो धर्म मानौँ, इसाई कोही जमानामा चाहिँ कहिले थियो भने उसले आफ्नो धर्म मानौँ, बुद्धिस्टले बुद्धिस्टको धर्म मानौँ, किराँतीले किराँतीको धर्म मानौँ। तर धर्म भने संसारमा एउटा मात्रै हुन्छ, सत्य र न्याय। यी सब सम्प्रदायहरू हुन्, सनातन धर्म नै एकमात्र धर्म हो। सनातन धर्मको रक्षा गरौँ। हिन्दू राष्ट्र नेपाल की जय, गोरक्षे भूमि नेपाल की जय, जय गोरक्षे, जय काली। ओम आदेश। Bye bye.